हमार खुसियाली।
समस्या के आए?
ए त्यही नागरिकताको लागि म आएँ यहाँ। नागरिकता छैन, त्यही भएर आएँ। भत्ता पाएन, नागरिकता छैन।
सरकारले नागरिकता दियोस् भन्ने चाहनुहुन्छ?
अब कुनै दिन्छ कि दिन्न, त्यही माग्ने आयो नागरिकता।
यी मलिन अनुहारहरू सडकको चिसो भुइँमा किन बसे होलान्, जो कसैलाई उत्सुकता जाग्न सक्छ। अनुहार धेरै छन् तर पीडा उस्तै छ। नागरिकता नभएकै कारण 13 लाख बढी नेपालीले आफ्नै देशमा विभिन्न समस्या झेल्नु परेको तितो यथार्थ कसैमाझ लुकेको छैन। तर राज्य यसमा बेखबर जस्तै बनेको छ। कतिपय भारतीय नागरिकले नेपाली नागरिकता पाएको विषय नौलो होइन, तर एउटा नेपालीले नागरिकता नपाएर पटक पटक सङ्घीय राजधानी धाउनु भनेको कत्तिको सराहनीय विषय हो त? शनिबारदेखि काठमाडौँको माइतीघर मण्डलामा सरकार समक्ष आफ्ना माग सुनुवाईका निम्ति धरनामा बसेका नागरिकताविहीन नागरिकहरू आइतबार पनि धरनामा बसे। लुम्बिनी प्रदेशका नागरिकताविहीन व्यक्तिहरूले नागरिकताको माग गर्दै धरना गरेका हुन्। नागरिकताविहीन नागरिक सङ्घर्ष समितिको आयोजनामा गरिएको धरनामा नागरिकता नभएर गुमाउनु परेको सेवा सुविधाको क्षतिपूर्ति पाउनु पर्ने माग समेत उनीहरूको छ। आमा बुबाको नागरिकता भएर पनि नागरिकता नपाएको पीडाले उनीहरूलाई सताइरहेको छ।
मेरो नाम चाहिँ बासुदेव गुप्ता, म सुस्ता 2 नवलपरासी सुस्ता 2 वडा नम्बर 2 को संयोजक र हामीहरू चाहिँ यो नागरिकता सङ्घर्ष समितिको एउटा मेम्बर पनि हो। र यहाँ हामी चाहिँ नेपालमा लगभग चाहिँ 13 लाखभन्दा बढी अनागरिक भएर हामी बाँचिरहेको अवस्था छ। तर हामीहरूसँग चाहिँ हरेक प्रुफ छ, जुन प्रुफ तपाईँहरूलाई चाहियो नागरिकतामा जुन प्रुफ चाहिँ लाग्छ, बुवा आमाको पनि छ, तैपनि यो नेपालमा यो सरकारले चाहिँ अहिलेसम्म हामीहरू कुरा चाहिँ सुनेको छैन। अहिलेसम्म चाहिँ तपाईँ मतलब
बुवा आमाको नागरिकता भएर पनि तपाईँहरूलाई नागरिकता नदिएको किन होला, कारण के हो सोध्नुभयो?
त्यो कारण पनि सोध्यौँ, किनभने त्यो नागरिकताको प्रकार चाहिँ नेपालमा फरक फरक छ। एउटा चाहिँ जन्माधारको छ, जन अङ्कृत, अनि तिन अनि वंशज र जन्मसिद्ध। जसको चाहिँ वंशज हुन्छ त्यो चाहिँ सजिलैसँग नागरिकता पाउन सक्छ, तर चाहिँ जसको जन्माधार छ, नियम त्यो के भन्छ संविधानमा लेखेको छ, कन्स्टिट्युसन अफ the Nepal त्यहाँ लेखेको छ पनि कि त्यो जसको बुवा आमाको चाहिँ नागरिकता जन्माधार छ उसको छोराले चाहिँ वंशजको आधारमा नागरिकता पाउँछ, तर त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यही भएर हामीहरू चाहिँ यसरी आन्दोलन गर्न आएका छौँ कि त्यो हामीहरूको कुरा चाहिँ यो संसद भवनहरूमा चाहिँ अहिले चाहिँ, पहिले चाहिँ नेताहरू सुनेका थिएनन्, तर अहिले चाहिँ आवाज पनि उठिरहेको छ। त्यही आश लिएर यता हामीहरू चाहिँ आन्दोलन गर्न आएका छौँ। नागरिकताविहीन त धेरैजना छन्, तर चाहिँ यहाँ आउनको लागि धेरै पैसा लाग्छ, हरेक कुरा मिलाउँदाखेरि, अनि त्यो गाह्रो कारणले चाहिँ यो निरन्तरता दिन अलिकति गाह्रो भयो।
यहाँहरूको क्षेत्रमा रहनु भएको नेताहरूलाई, राजनीतिक दलहरूलाई यहाँहरूले पहल गर्नु भएन?
पहल त उनीहरू भन्नुहुन्छ कि हामीहरू आफै यहीँदेखि गरिरहेछौँ, तर यो भौतिक रूपमा त्यहाँ गएर चाहिँ उनीहरू सपोर्ट गर्न चाहनुहुन्न। खालि भन्नुहुन्छ भइहाल्छ, हामी तपाईँहरू चिन्ता नलिनु, हामीहरू प्रयास गरिरहेछौँ, नागरिकता चाँडै बनिहाल्छ, तर अहिलेसम्म त्यो सुनवाई भएको छैन। भोलिसम्म हुन्छ, भोलि गरेर अनि त्यसपछि घर जाने रातिमा।
आफ्नो नागरिकताको प्रमाण मात्र होइन, अन्य सरकारी प्रमाण हुँदाहुँदै पनि उमेर पुगेका छोराछोरीले नागरिकता नपाएकाले गर्दा बाबुआमाले समेत हैरानी खेपेका छन्। कति दुःख गरेर पढाएको छोराछोरीलाई बिचैमा पढाइ छाड्नुपर्ने अवस्था निम्तिएको छ। छोराछोरीले उल्टो आफूलाई गाली गर्छन्, कस्तो नागरिकता बनाएको र त्यो नागरिकताका आधारमा किन हाम्रो नागरिकता बनेन, त्यो नागरिकता च्यातेर फालिदिनुस्, यही गुनासो गर्दै नवलपरासी सुस्ता तिनका श्रीकान्त हजाम।
हाम्रो मुख्य समस्या हो छोराछोरीको नागरिकता बनेको छैन। छोरो चाहिँ 22 वर्षको भयो, छोरी एउटा 18 वर्ष भयो, एउटा छोरी चाहिँ 16 वर्ष भयो, नागरिकता पाउने उमेर भयो।
तपाईँको नागरिकता छ?
छ, जन्माधार छ।
अनि किन दिएन त छोराछोरीलाई?
जन्माधार नागरिकता यही हामी बुझ्न सकेका छैनौँ। जन्माधार नागरिकता छ, हाम्रो पूर्जा पनि लाल पूर्जा पनि छ, अनि विद्युतको पनि प्रमाण छ। जे सुकै प्रमाण जो खोज्नुहुन्छ सरकार हामी दिन्छौँ, तर बनेको छैन। गाउँमा गाउँपालिकामा जाँदा भन्छन् कि संसदमा पास भएपछि तिमीहरूको छोराछोरीको नागरिकता पाइन्छ। छोरा चाहिँ 10+2 गरेर छोडिदियो पढाइ, ए नागरिकतै छैन भने के पढ्ने। छोरी ब्याचलर सेकेन्ड इयर गर्दैछ, त्यसको पनि राम्रो अब उच्च शिक्षा गर्न पाएको छैन, नागरिकता चाहियो। अब के त्यही त हो, हाम्रो अब नेताको कमी हो, हाम्रो सुस्ता तिनको नेताको कमी हो कि के को कमी हो, तर हाम्रो सबै प्रमाण छ, जन्म आधार नागरिकता छ, अनि दाईहरूको पनि नागरिकता छ, ठुलो ठुलो दाईहरूको। हामी अंश बान्डा गरेर आफ्नो जग्गा जमिन पूर्जा सबै प्राप्त गरेछौँ।
अब के भन्नुहुन्छ त
अब यही हो छोराछोरीको नागरिकता पाउने, यही हाम्रो मेन समस्या हो। यो छोराछोरी नागरिकता नपाउँदाखेरि हामी दुःख भोग्नु परेछ। छोराले भन्छ ए कस्तो हुनुहुन्छ तपाईँ, कस्तो नागरिकता लिनुभयो, हाम्रो नागरिकता मिले पाइए छैन, उल्टो गाली दिन्छौँ, च्यातेर कहिले भन्नुहुन्छ फालिदिनुहोस्, यस्तो के हुन्छ, हामी देशै त्याग गरिदिन्छौँ।
भनेर उल्टो गाली गर्छन्।
अब यस्तो हुँदाखेरि हामीलाई धेरै दुःख हुन्छ। अब यही दुःखमा हामी सोचिरहेछौँ आन्दोलन गर्ने। आन्दोलन गर्दा पनि यो साधारण आन्दोलन हाम्रो नियम अनुसार आन्दोलन गर्नु परेछ। हामी 3-4 चोटि भयो यो साधारण आन्दोलन गरेको। अब हाम्रो विचारमा छ ठुलो सङ्ख्यामा आएर सुनवाई भएन भने ठुलो सङ्ख्या आएर हामी आन्दोलन गर्छौँ।
आन्दोलन गर्नुको कारण नै नागरिकता नहुनु हो। संविधानमै समेटिएको विषयलाई सरकारले बेवास्ता गरिरहेको छ। भोट माग्दा घर घरमा आएर नागरिकता बनाइदिने आश्वासन दिएर जान्छन्, तर जितेपछि फर्केर आउँदैनन्। नेताहरूकै कारण आफूहरूले यो दुःख पाएको धरनामा बसेकाहरूको गुनासो छ।
मेरो नाम चाहिँ गोविन्द बिन हो अनि म सुस्ता गाउँपालिका वार्ड नम्बर 3बाट आएको छु र मेरो खास समस्या भनेको नागरिकता हो। हामीले यहाँ आन्दोलन गर्नुको खास कारण भनेको हामीसँग नागरिकता छैन। जबकि संविधानको धारामा यो लेखिएको छ कि 2062 अनुसार आमा बुवाको जन्म आधारको नागरिकता छ भने तिनीहरूको छोराछोरीहरू वंशजको नागरिकता पाउनेछन्। तैपनि मतलब नागरिकता दिने कार्यान्वयन भइराखेको छैन। मुख्य कारण भनेको सबै नेताहरूको हो। अब नेताहरूलाई अब भोट दिएर हाम्रो आमा बुवाहरू जिताइराख्नु भएको छ। अब भोट जब लिन बेला आउँछ तब घर घर आएर भन्छन् हामीलाई नागरिकता, हामीलाई भोट दिनु, हामीलाई भोट दिनु, अनि भन्छन् कि भोट
पहिला नागरिकता देऊ अनि भोट दिन्छौँ भन्नु पर्थ्यो नि त।
हामी त भन्छौँ कि हामीलाई त भोट जिताउँछौँ त जिताउँछौँ, तर हामीलाई नागरिकता बन्न मतलब नागरिकताको समस्या समाधान हुन पर्यो भन्छन्, गरिदिन्छौँ गरिदिन्छौँ, तर जब जित्छन् तब केही पनि हुन्न।
अनि अहिले के भन्छन् तपाईँहरूले यही कुरा गर्दा? पहिला यस्तो भन्नुभएको थियो, अहिले किन बन्दैन नागरिकता
भन्छन् कि जबसम्म संविधान सभाले जारी गर्दिन, यता जबसम्म त्यो गर्दिन तबसम्म हुँदैन। अनि यही गर्नको लागि हामी यहाँ आज आएको छौँ आन्दोलन गर्नको लागि। भोलि पनि गर्ने हो, हिजो पनि गरेको। अनि त्यति पहिरो खसिरहेछ, त्यति दुःख गरेर यहाँ 28 घन्टामा, जबकि 9 घन्टामा पुगिन्छ, 28 घन्टामा हामी आएको। त्यति दुःख सहेर अझ हाम्रो आर्थिक अवस्था पनि एकदम कमजोर छ। चुनावभन्दा त पहिला त आइहाल्छ नि, अब भोट चाहियो तिनीहरूलाई अब जित्नको लागि अब दिलासा त दिन्छन्, त्यतिकै आश त दिन्छन्, बनाइदिन्छन् बनाइदिन्छन्। जब काम निस्किहाल्छ तब सब नेता आफ्नो काममा व्यस्त भइहाल्छन्।
बाबु आमा नेपाली भएर पनि नागरिकता नपाउनुको पीडा त कैयौँको छ। धरानका प्रदीप बस्नेतको पीडा पनि अरूको भन्दा कम छैन। उनको बाबुको मृत्यु भइसकेको र आमा पनि अर्कैसँग विवाह गरेर गएकाले नागरिकता कसरी पाइन्छ होला भन्ने चिन्तामा छन् उनी। र लौ न, मेरो समस्याको समाधान कसरी होला त बस्नेतको जिज्ञासा छ।
मेरो प्रदीप बस्नेत।
कहाँदेखि आउनुभयो?
मेरो अब कहाँदेखि भन्नु, अब आफ्नो बाउ छैन होइन, बाउ मरेको अब 14-15 वर्ष भइसक्यो होइन। यो कुरामा म पनि हिँडी नै राखेको छु होइन। तर अब मेरो आमाबाट पनि मसँग नबन्ने भएपछि मेरो कान्छा बाउसँग गएको छ मेरो आमा होइन। कान्छा बाउले बनाइदिँदैन। अनि अब म त नेपाली हो नि त, म त्यो चाहिँ भिखारी भएर हिँड्ने मान्छे त होइन नि त।
कुन ठाउँ बस्नुहुन्छ?
अहिले म धरानमा छु।
धरान। अनि यहाँको आमाको नामबाट मिल्छ नि होइन? यहाँको आमाको नागरिकता छ नि।
यस्तो आमाको नागरिकता भए पनि अब कन्या छ भने बनाइदिनुहुन्छ त, बनाइदिँदैन नि त। तर त्यसमा चाहियो नि त, हो त्यो छैन क्या। अब त्यसको लागि चाहिँ हामीले के चाहिँ गर्नुपर्ने हुन्छ?
अनि के भन्छ त तपाईँहरूले गएर बुझ्दा सम्बन्धित निकाय?
अब बाउको मृत्यु दर्ताले भन्छ, अब बाउले घर न घर न थर देखाएपछि कसलाई मृत्यु दर्ता लगिदिनु पर्ने? अब यो त अब सरकारको कुरा हो नि, नेपालीलाई नै नागरिकता दिँदैन भने हामीले त भन्नु के छ र? पुर्खौली घरै देखाएको भए त म यहाँ किन बस्थेँ, म बनाउनु गइहाल्थेँ नि। बाउ मर्दाखेरि मेरो काका बडा बाउ कोही आएन भने होइन, मैले त्यो कसलाई खोज्नु जानु ल भन्नु त? कि बनाइदियोस् कि अब कान्छा बाउकोबाट भए पनि गरिदियोस्, किनभने सानो हुँदाखेरि देखेरै लगेको हो होइन, तर त्यो चाहिँ हुनु पर्यो भन्छु क्या म। अंशै दिनुपर्छ भन्ने मलाई पनि छैन होइन, आफ्नो गरी खाने भाँडो छ, गरेर खाइन्छ, तर त्यो चाहिँ होस् भन्छु क्या। किन भोलि गएर हामी शरणार्थी हुनु, नेपाली नै भएर पनि शरणार्थी भएर बस्नु
भनेपछि यहाँको काकाले चाहिँ अंश माग्छ भनेर पनि नागरिकता बनाइदिनु भएको छैन।
छैन। तर कान्छा बाउको हो नि फेरि आफ्नै चाहिँ बाउ मर्दाखेरि पनि आफ्नो शाखा सन्तान कोही पनि आएको छैन।
आमा बुवाको नागरिकता हुँदा हुँदै छोरा नागरिकताबाट वञ्चित हुनु यो गलत कि सही? जबकि 2072 को संविधानमा भाग 2 को धारा 11 को उपधारा 3, 5 र 6 मा प्रष्ट लेखिएको छ। तर विगत 1.5 वर्षदेखि लगातार आन्दोलन गर्नु परेको छ। वर्षातको समयमा कामै छाडेर पनि आउनु पर्ने हुँदा तथा काठमाडौँसम्म आउँदा खर्च पनि धेरै लाग्ने भएकाले ठूलो समूह समेट्न नसकेको बताउँदै नवलपरासी सुस्ता 3 का संसद अन्सारी।
हाम्रो समस्या भनेको आमा बुवाको नागरिकता हुँदाहुँदै छोरा नागरिकताबाट वञ्चित हुनु यो गलत कि सही? जबकि हाम्रो 2072 को संविधानमा लेखेको छ। 2072 को संविधानमा भाग 2 को धारा 11 को उपधारा 3, 5 र 6 मा प्रष्ट लेखिएको छ। उपधारा 3 मा के लेखिएको छ भने नेपाली नागरिक जो जन्मको आधारमा नागरिकता प्राप्त गरेको छ उसको सन्तानलाई वंशजको नागरिकता दिने भनेर प्रष्ट लेखिएको छ उपधारा 3 मा। र उपधारा 5 मा के लेखिएको छ भने एकल महिलाको सन्तान जो हाम्रो देश नेपालको वासी जो एकल महिला हुनुहुन्छ, जसको बाबाको जसको बुवाको ठेगाना खुल्न सकेको छैन उसको सन्तानलाई वंशजको नागरिकता दिने र जो निजको बुवा यानि उनको बाउको ठेगाना यदि विदेशी ठहर भएमा उसलाई अङ्गीकृतको नागरिकता दिने भनेर। उपधारा 6 मा के लेखिएको छ भने नेपाली नागरिकसँग विदेशी महिला विवाह सम्बन्ध बनाएर यदि नेपाल आउँछिन् भने उनी यही हाम्रो संविधानमै लेखेको र हाम्रो के भन्छ सङ्घीय कानुन अनुसार उहाँ चाहिँ नि अङ्गीकृतको नागरिकता पाउनुहुन्छ भनेर प्रश्न लेखिएको छ। र हाम्रो कुरा के हो भने जब प्रश्न लेखिएको छ भने त्यो कार्यान्वयन किन हुँदैन र त्यो कार्यान्वयन नभएर हाम्रो मधेस र पहाडमा पनि यस्ता युरोपबाट, अमेरिकाबाट, दुनियाँको हरेक ठाउँबाट हाम्रो नेपालमा आएका चेलीबेटी उहाँहरू पनि नागरिकताबाट वञ्चित हुनुहुन्छ र हाम्रो 13 लाख मधेसी नागरिकताबाट वञ्चित छन्, जबकि आमा बुवाको नागरिकता हुँदा हुँदै पनि।
यही कुरा यहाँहरूले सम्बन्धित निकायमा राख्दा के भन्छन्, उहाँहरूको जवाफ कस्तो हुन्छ?
उहाँहरूको जवाब केही आउँदैन। अहिलेसम्म हामीले लगभग 1.5 वर्षदेखि हामी लगातार आन्दोलनमा छौँ। हामी काठमाडौँमा 2078 साउन 20 गते पहिलो हाम्रो कार्यक्रम थियो यही माइतीघर मण्डलामा। दोस्रो 2078 को पुस महिना 24 गते हामी 4 दिन आन्दोलन गरेर गएका थियौँ भने यही हाम्रो 79 को जेठ 15 गते हामी 3 दिन आन्दोलन गऱ्यौँ। यहाँ गणतन्त्र दिवसको दिन पनि 3 दिन आन्दोलन गरेर यहाँबाट गयौँ र अहिले अन्तिम अधिवेशन यो महिनाको अब अन्तिम अन्तिममा छौँ हामी र यो अधिवेशनमा हामीले चाहिँ नि दबाउमूलक कार्यक्रम गऱ्यौँ भने हामी 11 लाखदेखि 13 लाख जो युवा नागरिकताबाट वञ्चित छ उसको लागि एउटा हाम्रो राष्ट्रिय पहिचानको निम्ति यति गर्न हामीले सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने आशमा हामी निरन्तर यहाँ चाहिँ नि काठमाडौँमा आन्दोलन गरिरहेका छौँ।
यहाँले त्यति ठुलो सङ्ख्या छ नागरिकता विहीनहरूको, तर यहाँ चाहिँ अलिकति थोरै जम्मा हुनुभयो नि, यसले गर्दा पनि दबाब पुग्दैन कि?
यहाँ समस्या के छ दिदी, एक त हामी तराईवासी, हजुरहरूलाई थाहा होला, हामी उखुको भुक्तानीको निम्ति हामी काठमाडौँमा आएर आन्दोलन गर्नुपर्छ। 5-5 वर्ष 6-6 वर्ष हामी उखुको पैसा पाउँदैनौँ र यहाँ काठमाडौँ आएर आन्दोलन गर्नु त्यो सानो खर्च छैन, ठुलो खर्च छ। 780 रुपियाँ एउटा व्यक्तिको पर व्यक्तिको भाडा छ। हामी एक दिनमा चाहिँ यहाँ लगभग 10,000देखि 12,000 हाम्रो दैनिकी खर्च छ। अहिले पनि हामी लगभग 36 जना हामी छौँ र यत्रो खर्च हामीले चाहिँ नि 2 दिन 3 दिन हामी कार्यक्रम गर्दा हाम्रो लगभग 80,000देखि 1 लाख रुपियाँ खर्च हुन्छ। हामी घर घरमा गएर त्यहाँ साथी सङ्गतसँग गएर 100 रुपियाँ 50 रुपियाँ भिख मागेछ र हामीले चाहिँ यसरी चन्दा सङ्कलन गरेर अनि यहाँ काठमाडौँमा हामी आउँछौँ आन्दोलन गर्न।
अब पनि यहाँहरूको माग सुनवाई होला भन्ने लाग्छ, के छ?
होइन, सुनवाई हुन्छ, किनभने हामी एउटा भन्ने गर्छन् नि हाम्रो नेपालमा के छ, जब सडकमा आन्दोलन हुन्छ अनि सदनमा आवाज उठ्छ र हामीले निरन्तर यो चिजलाई, यो आन्दोलनलाई हामीले निरन्तर राखेकै कारण चाहिँ नि आज सदनमा आवाज उठिसकेको छ। हाम्रो श्री राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि आवाज उठाउनुभयो, लालबाबु पण्डितज्यूले पनि आवाज उठाउनुभयो र हामी फागुनको 2078 को फागुन 14 गते जुन पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जमा जुन आन्दोलन गरेका थियौँ, त्यहाँको मुख्यमन्त्री लालबाबु राउतले पहिलो पटक चाहिँ नि उठाएको आवाज लालबाबु राउतले हो र त्यसपछि हाम्रो नवलपरासीका दुईजना सांसद देवेन्द्र कण्डेल, मुन्ना कण्डेल र हाम्रो हृदय त्रिपाठीजीले पनि आवाज उठाउनु भएको छ सदनमा र हामी एकदम आश्रित समयले आशावादी भएर बसिरहेका छौँ कि अब हाम्रो समस्या समाधान हुन्छ भनेर। हजुरको 2069मा बाबुराम भट्टराईजीले के भन्नुभएको थियो एउटा कार्यक्रममा, उहाँले 5% संविधान लेख्न बाँकी छ भनेर। त्यो 5% बाँकी के रहेछ भनेपछि जस्तो इन्डिया र नेपालको जुन सिमाना छ, खुल्ला सिमानालाई हामीले सिलबन्दी गर्ने, तारकाँटी लगाउने र त्यो तार बार लगाइसकेपछि अनि हाम्रो एउटा दुईटा अरू यो जुन नागरिकताको समस्या छ, यो दुईटा मुद्दामा हामीले काम गर्न सक्यौँ भने हाम्रो पूर्ण चाहिँ नि यो संविधान यानि हाम्रो 100% पुरा हुन्छ, 100% पुरा हुन्छ र त्यही 5%ले गर्दाखेरि हाम्रो नागरिकता पनि अड्किरहेको छ र इन्डिया र नेपालको जुन दुनियाँमा कुनै पनि देशको यस्तो खुल्ला सिमाना छैन र यो सिमाना चाहिँ नि जब बन्देज हुन्छ, जब सिमाना चाहिँ नि तारबार हुन्छ अनि मात्रै हाम्रो 100% संविधान पुरा हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो।
भनेपछि अब यहाँहरू फेरि सरकारलाई झकझक्याएर जानुहुन्छ?
हजुर, हामी निरन्तर हिजो पनि हामी अस्ति 26 गते काठमाडौँ आउन नवलपरासीबाट हिँडेको मान्छे हामी 26 घन्टामा काठमाडौँ आइपुगेका थियौँ।
अहिले चाहिँ देशको कुन कुन ठाउँबाट आउनु भएको छ?
अहिले हामी पर्साबाट हुनुहुन्छ, नवलपरासीको सुस्ताबाट र सप्तरीबाट, धनुषाबाट, हामी 4 जिल्लाबाट आएका छौँ यहाँ।
नागरिकता नपाउँदाका समस्या थुप्रै छन्। मोबाइलको सिम कार्डदेखि पढाइ रोजगारी समेतबाट वञ्चित हुनु परेको पीडाले धेरै युवाहरूसँगै युवतीहरू पनि अछुतो छैनन्।
राधिका राजभर,
यो दबावमूलक कार्यक्रम
कहाँदेखि आउनुभयो?
सुस्ता 3 फेनहरा।
यहाँले नागरिकता नभएकै कारण कस्ता समस्याहरू झेल्नु भएको छ?
जारी राख्छौँ र यसलाई निरन्तरता दिनको लागि विभिन्न जिल्लाबाट पनि हामीसँग थुप्रै साथीहरू पुगिसक्नु भएको छ र अन्य जिल्लाबाट पनि समूहहरू
थुप्रै समस्या छ, एउटा साधारण सिम कार्ड पनि निकाल्न पाएको छैनौँ। हामीले आफ्नो आर्थिक आम्दानीको लागि, पढाइको लागि केही खर्च पनि निकालेको छैनौँ। अनि घरकोले जति सके त्यति पढाए, अनि त्यसपछि आफ्नो केही 2-4 क्लाससम्म पढेर हामी पनि 5-6 हजारको केही नोकरी गरेर आफ्नो पढाइको खर्च निकाल्नको लागि सोचिरहेको थिएँ, तर नागरिकता नभएको कारणले केही गर्न सकेको छैनौँ।
आउनुहुन्छ। फेरि औपचारिक रूपमा लैजानको निम्ति हामी
के भन्नुहुन्छ, यो राज्यले किन नागरिकता दिन हिचकिचाइरहेको होला भन्ने लाग्छ?
राष्ट्रगानदेखि सुरु, त्यसपछि हामी मृतक सरकारप्रति एक मिनट मौनधारण
अब राज्यले किन नागरिकता दिन, अब मधेसी भएर सायद होला, मधेसी भएर हेपेर होला सायद कि के। सबै आखिर आमा पनि नेपाली, बुवा पनि नेपाली, अनि हामी चाहिँ
अनि हाम्रो आजको यो धरना कार्यक्रम 2 बजेसम्म हामी यहाँ बस्छौँ।
होइन, मधेसी भएर होइन, अरूले पनि नपाएको अवस्था छ होइन, तर पनि अब के भन्न चाहनुहुन्छ?
नाराबाजी हुन्छ, त्यसपछि नाराबाजीको साथमा र्याली निकाली हामी बानेश्वरसम्म 3 बजेपछि हामी त्यहाँ निस्कन्छौँ।
अब के भन्ने, अब हामीलाई त जसरी भए पनि नागरिकता चाहियो। हाम्रो जिन्दगीसँग खेलवाड नगर्दै सरकार, यही भन्न चाहन्छु।
आजको कार्यक्रम।
नमस्कार, मेरो नाम कासिम अन्सारी। म नागरिकता विहीन नेपाली नागरिक सङ्घर्ष समिति नेपालको संयोजक र हामी यो सङ्घर्ष नागरिकता जुन 2072 को संविधान समक्ष र संविधानमा लेखिएको कुरा नागरिकताको लागि हामी यो सङ्घर्ष गर्दै आएका छौँ विगत एक वर्षभन्दा बढी। हामीले स्थानीय स्तरदेखि केन्द्रसम्म सरकार राख्ने व्यक्ति, निकाय र मन्त्रालय समक्ष यो समस्यालाई समेटी हामीले धरना तथा आन्दोलन कार्यक्रम र ज्ञापन पत्र समेत हामी दिइसक्यौँ, तर पनि अहिलेसम्म सुनवाई भएको छैन। म प्रश्न गर्न चाहन्छु, जुन संविधानमा लेखिसकेको छ, जुन संविधानमा छ र हामीले त्यो संविधान अनुसार त्यो संविधान बमोजिम नेपाली नागरिक आमा बुवाको सन्तानले पनि वंशजमा नागरिकता पाउनुपर्छ, तर नेपाल सरकारले किन यसमा लापरवाही गरिरहेको छ? किन नागरिकतादेखि राजनीति गरिरहेको छ? राजनीति गर्न खोजेको हो कि हामीलाई यो देशको नागरिक मानेको छैन? यदि मानेको छैन भनिदिन पर्यो, यो देशको नागरिक तपाईँहरू हुनुहुन्न र कुन देशको नागरिक हौ त्यो पनि जिम्मा लगाइदिन पर्यो। र यो अन्तिम अधिवेशनमा, यो चालु अधिवेशनको अन्तिम अधिवेशनमा जसरी भए पनि नागरिकता विधेयक टुङ्गो लाउनुपर्छ। र किनकि हामी असल नेपाली नागरिक, जुन नेपाली नागरिकका सन्तान छौँ र वर्षौँको यो हाम्रो देश नेपाल, उहाँहरूको सन्तान, यही उहाँहरूको देशमा नै हामी कसरी यो अनागरिक?
प्रश्न गर्न चाहन्छु र यो प्रश्न नेपाल सरकारले दिनैपर्छ। यो सङ्घर्ष हामी नवलपरासीबाट 4 पटक भइसक्यो यहाँ हामीले काठमाडौँ केन्द्रमा आएर शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने र ध्यान आकर्षण गराउने, तर नेपाल सरकारले अहिलेसम्म सुनाइ गरेको छैन। किन त्यो अन्धो र बहिरो भएर बसिरहेको छ? के यो मृतक सरकारले हाम्रो समस्या देख्दैन? मधेसी दलका नेता भन्दा पनि उहाँहरूले के हुन्छ, अब आइरहेको छ चुनावको बेला उहाँहरू आवाज उठाउने। अब त्यसभन्दा पहिला पनि हाम्रो समस्या त 6 वर्ष भइसक्यो नि, संविधान लागू भएको 6-7 वर्ष भइसक्यो। त्यस बिचमा किन बोल्नु भएन उहाँहरूले? किन यो समस्या लाउनु भएन? ठिक छ, अहिले लानु भएको छ, यो समस्याको समाधान गर्नुपर्छ, ज्ञापन पत्र पनि बुझाइराख्नु भएको छ र प्रधानमन्त्री अनि संसद भवनमा पनि आवाज उठाइराख्नु भएको छ। र त्यो आवाज त्यो राजनीतिक स्वार्थको निम्ति नभएर म उहाँहरूसँग भन्छु, यो अन्तिम अधिवेशनमा त्यो समस्यालाई टुङ्गोमा ल्याउनुहोस् र आवाजलाई यो हाम्रो दबावमूलक जुन कार्यक्रम गरिरहेका छौँ त्यहाँ टाढा टाढाबाट आएर यो काठमाडौँको महँगाई सहेर आर्थिक सङ्कलन गरेर यो कुरा बुझ्न पर्यो। र हामीले जुन प्रकारको समस्या भोगिरहेका छौँ, झेलिरहेका छौँ र अवसर र समय गुमाइरहेका छौँ, अब जुन अवसर गुमायो त्यो फर्केर आउने छैन र जुन भविष्यमा हाम्रो अवसरहरू छ त्यो अवसरलाई गुमाउन नपरोस् अब थप, र हामीले थप अनागरिकको जीवन बिताउन नपरोस् र जुन तरिकाले हाम्रो भविष्यलाई अन्धकारमा राखेर हाम्रो भविष्यसँग खेलवाड गरिरहेको छ यो नेपाल सरकारले, वा त्यो गर्नबाट बन्द गरोस्, हामीलाई नागरिकता दियोस् र असल नेपाली नागरिक पहिचान गरोस्। सके जति यसलाई समस्या चाँडै नै निवारण गर्न पर्यो।
समस्या सबैका एउटै नै छन्, तर कतिले खुलेर बोल्छन्, कतिले पीडाले बोल्न सक्दैनन्, कतिलाई बोलेर के हुन्छ र भन्ने पनि लाग्न सक्छ। नवलपरासी सुस्ता तिनकी ब्याचलर पढ्दै गरेकी जुली कुमारी सिंह निकै भावुक हुँदै पढे लेखेर पनि एउटा जागिर खान नसकेको, काठमाडौँ आउँदा 28 घण्टा सडक जाममा फस्नु परेको, नागरिकता पाउने अधिकार भएर पनि सरकारले किन नागरिकता दिँदैन, आफ्नो भविष्य दिनदिनै गुमिरहेको, आफूले कमाएर बाबुआमालाई पाल्न नसकेको पीडासँगै एक पाइला अघि बढाउन नसकेको र राज्यले अब पनि नागरिकता नदिने हो भने सुसाइड गरेर मर्छु भन्ने सम्मको निराशा व्यक्त गर्नुहुन्छ।
मेरो नाम जुली कुमारी सिंह हो। नवलपरासी सुस्ता 3 सेखुवानाबाट म आएको छु। हामीलाई धेरै पीडा छ। हामीले पढे लेखेर पनि एउटा जागिर पनि खान सकेको छैनौँ। हामीले त्यहाँबाट आउँदाखेरि 28 घन्टा जाममा पऱ्यौँ। किन पऱ्यौँ त? किन यहाँ आयौँ थाहा छ? हामीलाई नागरिकता जसरी भए पनि हामीले पाउनको हामीले हाम्रो अधिकार हो नागरिकता पाउने, तैपनि यो सरकारले सुने छैन। हाम्रो जुन भविष्य छ एक एक दिन हामीले गुमाइरहेछौँ। हामीले पढे लेखेर पनि, म अहिले ब्याचलर पढिरहेको छु, तर हाम्रो घरको के भनिरहेछन्, नपढ अब छोडिदे पढाइ। किन छोडिदिने त? नागरिकता नि बने छैन। जुन हाम्रो आमा बुवाको जुन सपना छ त्यो त हामी साकार गर्न सक्छौँ नि, चाहे छोरा हो चाहे छोरी, सबैको समान हक हुन्छ। जब समान हक हुन्छ भने हामीले पनि त आफ्नो आफ्नो आमा बुवालाई कमाएर खुवाउन सक्छौँ। तर यो सरकारले हामीलाई नागरिकता नदिएर एउटा पनि पाइला जुन चाल्न सकेको छैनौँ, त्यसको दुःख लास्टै छ। यसपालि त यही सोचेछौँ हामी, म त यही सोचेछु, मलाई नागरिकता दिनु भने म त सुसाइडै गरेर मर्छु। एक एक दिन घरमा घरको ताना छुट्टै छ, सरकारको ताना छुट्टै छ, जानुहुन्छ समाजमा त्यो ताना छुट्टै छ। हामीले गरिब भएर आफ्नो घरको अवस्था पनि उकास्न सकेको छैनौँ। हामीलाई कति गाह्रो हुन्छ। यहाँसम्म आयौँ, भोकै प्यासै आयौँ, अनि आर्थिक सङ्कलन गर्दाखेरि पनि कति हामीलाई गाह्रो हुन्छ। अहिले टिचिङ लाइसेन्सको फर्म खुल्यो, मैले भर्न पनि पाएन। हाम्रो त सपना थियो, मेरो आमा बुवाले भन्नुभएको थियो तँलाई नर्स पढाउँछु, तर नागरिकता नभएर गयौँ एडमिसन गराउन, एडमिसन पनि भएन। ठिक छ, अब हिम्मत हारेर पनि त हुँदैन नि, तैपनि मैले गएँ, अब एजुकेसन फ्याकल्टीमा पसेँ अनि पढेँ पनि। फेरि टिचिङ लाइसेन्सको फर्म खुल्यो, ठिक छ, मैले टिचरै बनेर आफ्नो आमा बुवाको सपना पुरा गर्न सक्छु। अनि त्यसपछि के भयो, नागरिकता नपाएर अहिले टिचिङ लाइसेन्सको फर्म खुलेछ, मैले भर्न पनि पाएको छैन। यस्तो त लागिरहेछ, मैले त सुसाइडै गरेर मरेछु।
होइन, यहाँले सुसाइड शब्द सुन्नु न, दोहोऱ्याउनु भयो होइन।
यस्तै सब त हामीले एकदमै हजुर
यहाँ जतिको मान्छेले झन् नेतृत्व गर्नुपर्छ, यहाँले हिम्मत हार्नु हुँदैन।
आफ्नो
जस्तै यहाँले झन् अरूलाई आड भरोसा दिनुपर्छ।
आफ्नो
यो सुसाइडको त यहाँले कल्पनै गर्नु हुँदैन।
हेर्नु, आफ्नो देशको जुन आफ्नो देशको लागि केही गर्न खोजेछौँ नि त्यो पनि गर्न सकेको छैन। हामीले मानसिक जुन तनाव छ सकिन्छ।
होइन, सकिन्छ, सकिन्छ एक दिन, तर तपाईँले त्यो सुसाइडको त कल्पनै नगर्नुहोस् है।
हजुरले भन्नुभएको छ, हजुर भन्नुभएको छ सकिन्छ सकिन्छ, कहिले सकिन्छ? हाम्रो उमेर बितेको छैन, हाम्रो त उमेर बितेकै छ।
होइन, तर
अहिलेसम्म सरकार किन छ यही अधिवेशनमा हामीले जसरी भए पनि पास गरिदियोस्। हामीले जुन आफ्नो पहिला जुन त्यागेको छैनौँ त्यो हामीले पहिला आफ्नो त्याग्न पाऊँ, आफ्नो सपनाहरू पुरा गर्न पाऊँ। मोबाइल छ, सिम कार्ड छैन, कोसँग माग्ने?
तपाईँले यही टेलिभिजन मार्फत कसम खानुहोस्, तपाईँले सुसाइड गर्दिनँ भन्नु, सुसाइड गर्ने कल्पना नै नगर्नुहोस्। तपाईँ जतिको व्यक्तिले सुसाइड गर्ने सोच्नु पनि हुँदैन।
हुन्छ, गर्दैन।
हिम्मत हार्नुको कुरै छोडिदिनु म्याम, धेरै पीडा छ हामीलाई, के गर्ने, यस्तै मरिरहेछौँ।
सुनवाई भइहाल्छ, मागको सुनवाई हुन्छ।
आखिरमा आज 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 भनिरह सुन्नु भन्नुभएको छ, हामीले आज नियम कानुन बनाउँछौँ, आज नियम कानुन हाम्रो उमेर त गइरहेछ नि, एक एक दिनको जुन महत्त्व हुन्छ, एक एक सेकेन्डको महत्त्व हुन्छ, हाम्रो त वर्ष गइरहेछ।
के भन्नुहुन्छ तपाईँहरूलाई?
अब सोच्नु हामीले के गर्ने, अब कुनै त अप्सन छैन। हाम्रो जुन आफ्नो देशप्रतिको जुन माया छ नि, त्यसको लागि हामीले नागरिकता पाउने, आफ्नै देशमा गर्ने खाने जुन हामीले आफ्नो गर्छौँ देशको लागि त हाम्रो देशको विकास हुन्छ, अर्को देशको त विकास हुँदैन।
अप्सन छ होइन, अप्सन हुन्छ। हिजो नागरिक सडकमा ओर्ल्या थियो र गणतन्त्र प्राप्त भयो होइन, यहाँहरू पनि यसरी नै जुर्मुराउनु भयो भने यहाँहरूको माग पक्कै सुनवाई हुन्छ।
हजुर कहिलेसम्म हुन्छ? यति हामीले आँट गर्दा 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 एकदमै आश्वासन दिनु भनेको एकदमै कति पीडा हुन्छ हामीलाई सोध्नु।
पनि
हजुरहरूले बुझ्नुहुन्छ भने हाम्रो समस्यालाई छिट्टै भन्नु समाधान गर्नलाई, किनभने अब हामीसँग सहने क्षमता नै छैन, के गर्ने? अब जान्छौँ समाजले पनि भन्छ तिमीहरूको नागरिकता छैन, सबजनाले भर्छन्, हामीले गर्नै पाउँदैनौँ, अनि त के गर्ने हामीले, यस्तै गर्ने।
हुन्छ, हस्, धन्यवाद।
ल हजुरलाई
यस्तै नखानुहोस् है।
पनि धन्यवाद। हाम्रो समस्या धेरै छिटोभन्दा छिटो पहल गर्नु कि हामीले नागरिकता पाउँ, आफ्नो सपनाहरू जसरी रोकेको छ हामीले आफ्नो सपनाहरू पुरा गर्न पाऊँ।
एकातिर घरको तनाव, समाजको तनाव, अर्कातिर सरकारको तनावले आर्थिक अवस्था कमजोर भएर पनि घरको अवस्था सुधार्न नसकेकोमा एकदमै दुखी बनाएको, काठमाडौँसम्म आउँदा भोक प्यासै मेटाएर आएको पीडा जुली कुमारीको जस्तै अन्य नागरिकता विहीनहरूको पनि नभएको होइन। विभिन्न नारा लेखिएका प्ले कार्ड समेत उनीहरूले हातमा बोकेका छन्। यी आवाजहरूले पनि पुष्टि गर्छ कि नागरिकता बिहीनहरुको पीडा कति छ भन्ने कुरा। पक्कै पनि सरकारले बाबुआमाको नागरिकता भएर पनि नागरिकता विहीन बनाउनु अशोभनीय विषय भएको कुरालाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, माइतीघर मण्डला, काठमाडौँ।